धन्यवाद कार्यक्रम सञ्चालकज्यू, विश्रान्ति घाट समितिका अध्यक्ष तथा यो कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरेर हाम्रो हल्दीबारी गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने मेची आँखा अस्पतालका अध्यक्ष आदरणीय जेके गुरुङज्यू, त्यसै गरेर पुराण व्यवस्थापन समितिका निवर्तमान भइसक्नुभयो नि, निवर्तमान अध्यक्षज्यू, त्यसै गरेर हाम्रो आदरणीय दाई जो चाहिँ लामो घाट सम्बन्धी चाहिँ लामो अनुभव भएको आदरणीय दाई, त्यसै गरेर वन समितिका अध्यक्ष, समाजसेवी साथीहरू सम्पूर्णमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त यो पुराण आयोजक समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने एउटा उद्देश्यबाट पुराण लगाइयो। पुराण स्वाभाविक रूपले गाउँघरमा लागेको पुराण धेरै ठुलो रकम त उपलब्ध हुन सकेन, जे अपेक्षा गरिएको थियो त्यो खालको हुन सकेन, किनभने अब 8-10 लाख रुपियाँ, 7-8 लाख रुपियाँ त पुराणमा स्वाभाविक रूपमा खर्च हुन्छ, किनभने हामी 11 महिना सधैँ पुराण लाउँछौँ, सार्वजनिक पुराण, त्यसले चाहिँ एउटा अनुभव छ। र जे पुराण लगाएर जुन चाहिँ सुरुवात गर्नुभयो यहाँको साथीहरूले, जुन पुराण लगाएर घाट उद्देश्य विश्रान्ति घाट बनाउने जुन उद्देश्य राखेर चाहिँ पुराण सुरु गर्नुभयो, त्यसले नै यसलाई चाहिँ नि अगाडि बढाउनलाई मद्दत गर्यो। त्यसले गर्दा पुराण समितिका साथीहरूलाई, अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रह्यो कुरा घाटको कुरा आइसकेको छ। वास्तवमा हामी सबै मान्छे अघि पुराणको निवर्तमान अध्यक्षजीले भनिसक्नु भएको छ, मृत्यु पछाडि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ घाटै हो। र यो घाट अलिक व्यवस्थित थिएन, कहिलेकाहीँ डढाउँदा डढाउँदै बाढी आउने, बगेर लैजाने, लास लैजाने आदि इत्यादि धेरै समस्याहरू चाहिँ रहेको थियो। यसले गर्दाखेरि यसलाई व्यवस्थित रूपबाट बनाउने जुन योजना छ, अहिले पायल गरेरै होला होइन, पायल गरेर, किनभने पारिपट्टि बनाएको चाहिँ पायल नगरिकन बनाएको चाहिँ घाट चाहिँ बगाएर लग्यो, खोलामा चाहिँ पायल गरेर घाट बनाउनु पर्छ र त्यो योजनाका साथ साथीहरू लाग्नु भएको छ। र रह्यो सवाल के भने घाट बनाउने कुरा यो सबैको सहयोग रहनुपर्छ। हिजो पुराणमा सबै साथीहरूले यहाँ उपस्थित जति हुनुभएको छ सबैले आफ्नो गच्छे अनुसार दिनुभएको छ, यसमा कुनै दुई मत छैन। अब फेरि घाटमा पैसा दिए भनेर जान पनि हुँदैन, मेरो आफ्नो कुरा चाहिँ, किनभने कसैले सो इच्छाले दिनुहुन्छ अर्को कुरा हो, नत्र भने हामीसँग स्रोत के छ त? त्यो एउटा खेती, त्यहीबाट चाहिँ सबै कुरा बिहोर्नु पर्यो। स्वास्थ्य, शिक्षा लगायतका समाजमा रहेका विभिन्न घटना परिघटनाहरू, आफ्ना दैनिकी कुराहरू सबै कुरा त्योबाट चाहिँ बेहोर्नुपर्छ। त्यसले गर्दाखेरि फेरि पनि अब घाट बनाउने कुरामा हिजो उहाँहरूले सहयोग गरिसक्नु भएको छ, किनभने सबैले आफ्नो इच्छा, आफ्नो आफ्नो क्षमता अनुसारको चाहिँ सहयोग गरिसक्नुपर्छ। फेरि सहयोगको लागि जानु हुँदैन होला भन्ने लाग्छ मलाई। कोहीले स्व इच्छाले दिनुहुन्छ त्यो अर्को कुरा, कसैको आफ्नो बुवा आमाको नामबाट, स्वर्गवास भएका बुवा आमा कसैको नामबाट दिनुहुन्छ त्यो अर्को कुरा, कुनै सङ्घ संस्थाले सँग माग्ने कुरा एउटा कुरा हो। तर के भने फेरि पनि पब्लिकसँग गएर त्यो बोझ बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो चाहिँ गर्नै पर्छ, किनभने अब अहिले हामीसँग त्यो खालको स्रोत, त्यो खालको चाहिँ अवस्था गाउँले जीवनमा त्यो खालको अवस्था छैन, त्यो रियालिटी कुरा यही हो। अब रह्यो घाट निर्माण सम्बन्धमा अहिले हाम्रो चाहिँ हल्दीबारीको मेयर अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, वास्तवमा यहाँ जरुरी छ, यसको मास्टर प्लान बनाऊँ होइन, डिपिआर गरौँ। र एउटा कुरा के भने हामी धेरै हौसेर पनि डिपिआर नगरौँ, मेरो आफ्नो कुरा चाहिँ, किनभने हाम्रो क्षमता अनुसारकै डिपिआर गर्नुपर्छ, भरे चाहिँ अधुरो हुनसक्छ बरु। त्यसले गर्दाखेरि चाहिँ क्षमता अनुसारको डिपिआर गरौँ। र अहिले यहाँ जो मान्छेहरू चाहिँ काज क्रिया गर्ने विश्व खालको घाट अहिले हाम्रै गाउँले जीवनमा त्यति धेरै जरुरी छैन, किनभने हामीसँग यता हाम्रो चलन के छ भने खोलापारी चाहिँ जुन ठाउँमा अन्तिम दाह संस्कार गरिन्छ त्यो खोला कटाउनु हुँदैन भन्ने चलन छ होइन, त्यो चलन छ। तर त्यो चलन चाहिँ इटहरीमा चाहिँ रहेनछ।
किनभने इटहरीको चाहिँ घाट छ जुन बुढी खोलाको घाट, यतापट्टिको साथीहरूले जम्मै पारिपट्टि लैजानु हुँदो रहेछ, त्यो खालको रहेछ। र सामान्यतया चलन के हो भने हाम्रो ल भद्रपुरको उपमेयरज्यूलाई पनि ल स्वागत गर्न चाहन्छु। ल आउनु। अब त्यसले गर्दाखेरि
भद्रपुर नगरपालिकाको उपमेयर राधा कार्कीज्यू आइसक्नु भएको छ।
बस्नु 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 बस्नु
उहाँलाई विशिष्ट अतिथिको लागि मैले अनुरोध गरेँ बल्ल बल्लै।
ल ठिक छ। ल त्यसले गर्दा के भने हामी एउटा डिपिआर बनाऊँ। र अब यो समस्या के छ भने अब भद्रपुरका साथीहरूले सहयोग गर्ने इच्छा के अरे सरकारी हिसाबबाट पालिकाको हिसाबबाट सहयोग गर्छु भन्दा पनि गाह्रो छ, गर्ने यतैपट्टिकाले हो। जस्तै यहाँको विशेष गरेर यहाँको चाहिँ जलाउन ल्याउने भनेको हल्दीबारी गाह्रोमणि यही हो। त्यसले गर्दा हल्दीबारीको चाहिँ अध्यक्षज्यू आफै स्वयं उपस्थित हुनुभएको छ। उहाँले नीति निर्माण गर्दाखेरि अथवा अब अहिले बजेटिङको बेला पनि भइरहेछ, कानुनी भित्र बसेर कानुनभित्र बसेर यसलाई चाहिँ कसरी सहयोग गर्नुपर्छ उहाँले चाहिँ वचनबद्धता पनि जाहेर गरिसक्नुपर्छ। त्यसले अर्को कुरा के रह्यो भने हाम्रो प्रदेशको पनि अब बजेट बनाउने बेला सुरु भएको छ र हामीले यसपालिबाट चाहिँ के गरेका छौँ भनेदेखि बजेट चाहिँ योजना ब्याङ्कमा नभएका समावेश नभएका योजनाहरूलाई यो आर्थिक वर्षबाट हामीले चाहिँ नहाल्ने भनेर अगाडि बढेका छौँ। त्यसो नहुँदा चाहिँ के हुने भनेदेखि त्यो अन्तिम दिनसम्म पनि बजेट चाहिँ लेख्दै लेख्दै जाँदाखेरि पनि अनि मान्छेका चाहिँ प्रेसर आइरहने अनि विभिन्न इन्ट्रेस्टले पनि त्यहाँ चाहिँ बजेटलाई प्रभावित गर्ने यो खालको हिसाबले चाहिँ हामीले योजना ब्याङ्क सुरुवात गरेका छ र योजना ब्याङ्कमा समावेश भएका योजनाहरूलाई मात्रै त्यसलाई चाहिँ योजनामा बजेटमा बजेटिङ गर्ने भनेको छ। यो ढिलै भए पनि यसलाई योजना ब्याङ्कमा म आजै भोलि नै यसलाई समावेश गराउँछु। त्यही केही केही समस्या छ त्यसलाई हामी गर्छौँ। र अर्को कुरा के रह्यो भने मैले अघि पनि भने हामीले यसपालिबाट कोशी प्रदेशमा घाटको सन्दर्भमा नयाँ एउटा कार्यक्रम सुरु गरेका छौँ, विद्युतीय शवदाह गृह बनाउने।
अध्यक्षज्यू।
त्यो माईमा काम सुरु हुँदैछ र अस्ति नै भइसक्नुपर्ने त्यसको मेसिनहरू आइसकेको छ। र त्यो बनाउने कुरामा के हो भने त्यो भएकै घाटलाई त्यो पायल गरेर बनाएकै त्यो एक नम्बर घाट भन्छ क्या है, एक नम्बर घाट त्यहाँ समितिले बनाएको त्यही घाटलाई चाहिँ हामीले प्रयोग गर्ने भनेर सुरुवात गऱ्यौँ। भरे के रहेछ भने त्यो पूर्वबाट चाहिँ पश्चिम हाल्नुपर्ने, त्यसो गर्दाखेरि त हाम्रो परम्परा त के छ भने उत्तर र टाउको बनाउनु पर्छ। त्यसले गर्दा फेरि चाहिँ त्यसलाई नभएर अहिले चाहिँ आज ढलाइ हुँदैछ क्या अरे, त्यसको प्लेट ढलाइ हुँदैछ र त्यो ढलाइ भइसकेपछि करिब करिब यही महिनाभित्र अथवा असारको 10-15 गतेसम्म त्यो घाट चाहिँ तयार गर्छौँ। यो हाम्रो प्रदेशको सबैभन्दा पहिलो काम यसपालि चाहिँ मतलब यो घाट सम्बन्धी चाहिँ शवदाह गृह चाहिँ विद्युतीय शवदाह गृह चाहिँ हामीले लगाएका छौँ। अहिले के चलन छ भने किन हामीले त्यो गऱ्यौँ भन्दाखेरि एउटा वातावरणीय प्रदूषणको कुरा पनि भयो। अर्को कुरा के हो भने अब मलामी जाने 400-500 मान्छे जाने, भरे फर्केर आउने बेला चाहिँ उही घरका मान्छे मात्रै ल्याएर चाहिँ क्रियापतिलाई घरमा भित्राउने, त्यो हाम्रो बाध्यता पनि हो। किन के बाध्यता हो भने अहिलेको समयमा 4 घन्टा करिब करिब घरबाट हिँडाएर उ गर्ने करिब करिब 4-5 घन्टा लाग्छ। 4-5 घन्टा त मान्छेसँग बस्ने पर्खने फुर्सद त छैन। व्यापार व्यवसाय आदि इत्यादि सबै कुरा आफ्ना काम धन्दाले गर्दाखेरि मान्छेले 3-4 घन्टा 5 घन्टा त पर्खन सक्दैन। त्यसले गर्दा कोही घरैमा गएर चाहिँ यसो फुल चढाएर फर्किने चलन छ हाम्रो, कोही घाटसम्म पुगेर यसो चाहिँ फर्किने चलन छ, अर्को यसो चितामा लगाइसकेपछि दाउरा दिएर फर्किने चलन छ। वास्तवमा त्यो हाम्रो बाध्यता पनि हो। त्यसले गर्दा त्यो घाट बनाइसकेपछि हामीले कम्तीमा 75 किलोभन्दा तल ओजन भएका मान्छे चाहिँ 35 देखि 40 मिनटसम्म चाहिँ सकिँदो रहेछ। 35-40 मिनट त मान्छे बस्न सक्छ नि त, प्रदूषण पनि भएन अनि एउटा चाहिँ मलामी गएको चाहिँ अर्थ पनि रहन्छ भनेर यसपालिबाट हामीले त्यहाँ ट्रायलको रूपमा यसपालि यो चाहिँ सुरुवात गरेका छौँ। र यो यसपालि भइसकेपछि यसलाई चाहिँ विराटनगर र इटहरीको घाटमा यसपालिको आउने बजेटमा त्यसलाई लिएर जाउँ भन्ने सोच बनाउँदैछौँ। त्यो चाहिँ स्थानीय पालिकासँग पनि सहकार्य गरेर अगाडि बढाउँ। जसले अहिले एकजना मान्छे सामान्य मान्छेले पोल्नु पर्यो, लगेर लास लैजानु पर्यो र दाह संस्कार गर्ने 5000 रुपियाँको दाउरै चाहिँदो रहेछ त्यो घाट खर्च। त्यो चाहिँ करिब करिब 700-800 रुपियाँको बिजुली खर्च हुँदो रहेछ, त्योभन्दा बढी खर्च हुँदो रहेछ। थप मेन्टेनेन्स चार्ज अलिअलि लिएर गरियो भनेदेखि त्यसलाई चाहिँ राहत पनि हुने भयो। र यो खालको परम्परालाई कायम गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। त यसमा जे छ, हामी यो वर्षको बजेटमा केही न केही, अब बजेट करिब करिब निर्माण भइसकेको छ। अब यो ढिलो भयो, अस्ति नै चाहिँ साथीहरूले कुरा गर्नुभयो, अलिक बढी प्रेसर गर्न सकिन्थ्यो, तर पनि यसलाई सम्बोधन गर्ने गरेर यसलाई डिपिआर बनाऊँ, यसलाई चाहिँ क्रमागत योजना भएर चाहिँ अगाडि समावेश गरेर लैजाउँला। किनभने यो कमिङ इयरमै सबै कुरा नसकिन सक्छ। यसको चाहिँ त्यहाँ नुहाउने ठाउँ पनि बनाउनु पर्यो। अब खोलाको पानी चाहिँ त्यति शुद्धता छैन, माईमा पनि त्यो खालको बनाएको छ। छोरी मान्छेहरू नुहाउने ठाउँ पनि बनाउनु पर्यो, छोरा मान्छेहरू किरापट्टि बनाउने ठाउँ पनि बनाउनु पर्यो, होइन? खानेपानी टोइलेटदेखि लिएर सबै कुरा त बनाउनै पर्छ। त्यसले गर्दा त्यो खालको एउटा चाहिँ डिपिआर बनाउन, त्यो खालको काम गर्नको लागि एकै वर्षमा सम्भावना छैन, होइन? एक दुई वर्ष लाग्छ। त्यसले गर्दा यसलाई यसपालिको बजेटमा केही न केही हामी अधिकतम कति गर्न सकिन्छ, अधिकतम कोसिस गर्ने हो, अधिकतम गर्ने हो। फेरि यहाँ के छ भने घाटै घाट छ हामीसँग। यहाँ एउटा घाट छ यही क्षेत्रमा, यहाँ हल्दीबारी र कारामनी बिचको चाहिँ यहाँ एउटा घाट छ। ती मासतिर गएपछि बाह्र घरेमा एउटा घाट छ, त्यहाँदेखि मासतिर गएपछि अर्को पहिला रिफ्युजी क्याम्प बसेको ठाउँमा एउटा घाट छ, त्यहाँदेखि माथि चाहिँ झोडामा अर्को घाट छ। यही हाम्रो पालिकामा 3-4वटा घाट छ। अनि अर्को माथि लगेर चाहिँ माथि रोडमा छ 5-6वटा घाट छ। यो खालको अवस्था छ। किनभने मान्छेलाई आवश्यकता अनुसारको आफ्नो सहर पर आफ्नो चाहिँ यो आफ्नो नजिकको घाटै चाहिन्छ। त्यसले गर्दा यहाँका मान्छेलाई उहाँ माथि लैजा भन्ने कुरा रहेन, माथिका मान्छेलाई यहाँ ल्या भन्ने पनि कुरा रहेन। त्यसले गर्दा सबै घाटलाई पनि व्यवस्थापन गर्नुपर्ने भएकाले यो घाटको लागि अहिले जुन योजना साथ चाहिँ अगाडि बढाउनु भएको छ साथीहरूले, यो योजनालाई पुरा गर्ने कुरा हामी स्थानीय सरकार, प्रदेश सरकारबाट चाहिँ हामी गर्छौँ। र अहिले मैले यहाँ चाहिँ बिर्तामोड नगरपालिकाको मेयर उपमेयरलाई पनि देखिरहेको छैन। अब खबर नभएर नआउनु हो कि खबर नगरे हो कि होइन। अब यहाँ भद्रपुरको पनि पाल्नु भएको छ, यतापट्टि हल्दीबारी त अब जोडिएकै थियो, सँगै हो, चाहिने नै हो। भद्रपुर पनि चाहियो होइन, पारिपट्टि चाहियो, पारिपट्टि 10 नम्बर। हामीले यो विगतमा हामीले प्रदेशबाट यो झोलुङ्गे पुल पनि बनायौँ। यो झोलुङ्गे पुल बनाएपछि यसले एउटा आफ्नै खालको पर्यटन क्षेत्र, अहिले जुन अध्यक्षज्यूले भन्दै हुन्थ्यो त्यहाँ पर्यटन क्षेत्र पनि छ, र यसले यो चाहिँ वृक्षारोपण पनि गरौँ, किनभने भोलि त हामीलाई दाउरा चाहिन्छ नि त। दाउरा किनेर ल्याएर त सम्भावना त रहँदैन, महँगो पर्छ। यीको उत्पादन भयो भने त कम्ती पर्छ। यी रुखहरू सुक्दै जाँदैन, सुकेका रुखहरू सधैँभरि काट्दै गएर चाहिँ सकिएपछि फेरि अर्को रुख त हुँदैन। त्यसले गर्दा वृक्षारोपणको कार्यक्रम पनि एउटा योजना बनाउँ, वार्डले बनाउँ होइन, वृक्षारोपण गरौँ। यसको एउटा अर्कै महत्त्व पनि हुन्छ। यो झाडी जङ्गल छ, यसलाई फाँटफुँट पारेर एउटा वृक्षारोपण अभियानकै रूपमा चाहिँ सिटी फुक्दै हुनुहुन्थ्यो अरे अध्यक्षजी, सिटी फुकेर चाहिँ यसलाई वृक्षारोपण गर्ने योजना पनि बनाउँ होइन, यसलाई वृक्षारोपण गर्ने योजना बनाउँ।
होइन सर, हाम्रो भोलिदेखि कन्टिन्यू हुन्छ।
र यो घाटको लागि मैले मेरो आफ्नो बुताले भ्याएसम्म प्रदेश सरकारको तर्फबाट यसलाई सहयोग गर्ने वचनबद्धता जाहेर गर्दै म आफ्नो कुरालाई यहीँ अन्त्य गर्छु। बोलाउनु भयो साथीभाइहरूसँग एकमुष्ट रूपमा भेटघाट भयो, यसैमा खुसी व्यक्त गर्दै म आफ्नो कुरालाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
विसर्जन।